यति मात्रै हो, कानुन सबैका लागि बराबर हो। आम नेपाली जनताहरूको लागि तपाईँ हामीलाई पनि त कानुनले त कानुनमा पनि यो काम गर्न, यो काम नगर्न भनेको हुन्छ, यो अधिकार उपभोग गर्न, यो दायित्व, यो कर्तव्य तिमीले निर्वाह गर्न भनेको हुन्छ भने अन्य सङ्घ संस्थाहरूले गर्न पर्ने कि नपर्ने? जस्तो मान्नुहोस् तपाईँहरूले अहिले सामाजिक यो महत्त्वपूर्ण तपाईँको चाहिँ च्यानलहरू सञ्चालन गरेर काम गरिरहनु भएको छ, तपाईँहरू आफैमा पनि दर्ता हुनुहुन्छ, तपाईँहरूले पनि दर्ताको प्रक्रियाबाट काम गरिरहनु भएको छ भने अन्य अन्तर्राष्ट्रिय यस्ता ठुला सोसियल प्लेटफर्महरूले सम्बन्धित देशको कानुनलाई नटेर्ने वा स्वीकार नगर्ने, त्यसलाई नमान्ने भन्ने कुरा त त्यो देशको सरकारले, हाम्रो देशले त्यो कुरालाई त कसरी एक्सेप्ट गर्न सक्छ? त्यसकारण उहाँहरू पनि हाम्रो कानुन फ्रेमभित्र आउनुपर्छ। हामीले सामाजिक सञ्जाल बन्द गर्ने भनेका होइनौँ नि, सरकारले त्यो ठाउँमा भन्न खोजेको होइन, कानुनी प्रबन्धभित्र तिमीहरू आइदेऊ ताकि यो प्लेटफर्महरूको माध्यमबाट भइरहेका विभिन्न खालका अहिले त अपराधका विभिन्न घटनाहरू त हेर्नुहोस्, यी यस्ता कयौँ प्लेटफर्महरूको, सोसियल प्लेटफर्महरूको उपयोग मार्फत, दुरुपयोग मार्फत पनि भइरहेको हामी सबैले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसो हुँदाखेरि यसलाई जिम्मेवार बोध बनाऊ, यसलाई सुरक्षित बनाऊ। नेपाली जनताको हाम्रो चाहिँ हामीले उपभोग गरिरहेका, उपयोग गरिरहेका सञ्जालहरू मार्फत हाम्रो जीवनहरू पनि सहज होस्, सुरक्षित होस् भन्ने सरकारले यो चाहिँ अभिभावकीय तहबाट यो सोच्नु स्वाभाविक हो। यसलाई यही ढङ्गबाट हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, thank you so much, नमस्कार सर। निर्णय भयो मन्त्रालयको तहबाट मात्रै होइन, मन्त्री परिषदको तहबाट पनि निर्णय भएर अगाडि बढेको अवस्थामा सम्बन्धित सामाजिक सञ्जाल सञ्चालकहरूले नेपालमा उहाँहरूले आफ्ना सेवाहरू अगाडि बढाउने सन्दर्भमा कम्तीमा पनि नेपाल सरकारले कानुन बमोजिम गरेको निर्णय र आह्वानलाई उहाँहरूले सकारात्मक ढङ्गबाट यसलाई ग्रहण गरेर त्यसलाई कार्यान्वयन गर्ने र सूचीकृत हुने कुरामा उहाँहरू आउनु पर्थ्यो। तथापि अहिलेसम्म नेपाल सरकारले पटक पटक निर्णय गरेको, आग्रह गरेको र नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालहरू, प्लेटफर्महरू, फेसबुक, युट्युब लगायत सूचीकरण गर्नका लागि गरिएको अपिललाई सम्बन्धित संस्थाहरूले अहिलेसम्म यसलाई अस्वीकार गरेको देखिन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो कानुनी प्रबन्धहरू, सर्वोच्च अदालत समेतको आदेश बमोजिम सरकारले उपयुक्त निर्णय यस सन्दर्भमा लिनका लागि उसले निर्णय गरिसकेको हुँदा यसलाई हाम्रो कानुन बमोजिम, हाम्रो कानुनहरूलाई, कानुनी प्रबन्धहरूलाई स्वीकार गर्दै विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूले सूचीकृत गर्ने कुरालाई चाहिँ स्वाभाविक रूपमा उहाँले गर्नुपर्छ। यदि अटेर गर्छ भने सरकारले यसलाई बन्द गर्ने, यसलाई निष्क्रिय गर्ने भन्ने जे निर्णय गरेको छ यसलाई हाम्रो कानुन बमोजिम र सर्वोच्चले गरेको आदेश बमोजिम यसलाई स्वाभाविक हो भन्ने ठाउँबाट बुझ्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो नि मान्यज्यू, अब यो सरकारले बन्द गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ फेरि अब त्यही ढुङ्गे युगतिरै फर्किने पो हो कि होइन, अब यो त्यस्तै वातावरण पो बन्ने हो कि भन्ने पनि छ।
यसलाई यसरी हेर्नुपर्छ। हामीले के छ भने सरकारले यी प्लेटफर्महरू बन्द गर्नुपर्छ भनेर एकाएक बन्द गरेको अवस्था होइन। पटक पटक सरकारले नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता गर्नुपर्छ, सूचीकृत हुनुपर्छ भनेर अपिल गर्ने कुरालाई अन्यथा भन्न हुँदैन। तपाईँहरूलाई सबैलाई थाहा छ, आज सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको माध्यमबाट धेरै खालका घटनाहरू पनि घटिरहेका छन्, हिंसाका घटनाहरू घटिरहेका छन्, अपराधका घटनाहरू भइरहेका छन्, धेरै खालको एउटा विचलन, एउटा सामाजिक विचलनका घटनाहरू पनि यो बिचमा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यी यस्ता कयौँ विषयहरूलाई भोलि कानुनी फ्रेमभित्र ल्याउनका लागि सम्बन्धित संस्थाहरूलाई पनि जवाफदेहिताको तहमा उभ्याउनका लागि पनि उहाँहरूले नेपालको कानुनलाई स्वीकार गर्नु स्वाभाविक छ। सरकारले सामाजिक सञ्जाल चलाउन दिन्नौ नेपालमा भनेको त होइन नि। सम्बन्धित संस्थाले नेपालको कानुनलाई स्वीकार गरेर नेपालमा पनि उसले सूचीकृत गरोस्। अन्य देशहरूमा उसले जसरी सूचीकृत गरेको छ, अनुमति लिएर काम प्रक्रियाहरू, सेवा प्रक्रियाहरू अगाडि बढाएको छ भनेको जस्तै नेपालको कानुनलाई उसले अस्वीकार गर्न पनि त कारण छैन नि।